साथीहरू, तपाईहरुको लागि फेरि एउटा खुसी खबर लिएर आएको छु, किनभने फेरि तपाईहरुको लागि चाहिँ राष्ट्रिय वाणिज्य बैंकले डिबेन्चर आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले के कति किता डिबेन्चर आइपिओ निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको डिबेन्चर आइपिओमा कति किताको लागि आवेदन दिन सक्नुहुनेछ, साथै तपाईहरुले यस कम्पनीको डिबेन्चर आइपिओ प्रति किता कतिमा खरिद गर्न सक्नुहुनेछ, साथै यस कम्पनीको डिबेन्चर आइपिओ तपाईहरुले कहिलेदेखि भर्न सक्नुहुनेछ भने यस कम्पनीको डिबेन्चर आइपिओ भर्ने अन्तिम म्याद कहिलेसम्म रहेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. राष्ट्रिय वाणिज्य बैंकको डिबेन्चर आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ सानिमा क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो डिबेन्चर आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा यस कम्पनीले A+ rating प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा चाहिँ सुरक्षित खालको रहेको छ भन्ने यस रेटिङले जनाउँदछ। यस कम्पनीले कुल 25 लाख किता डिबेन्चर आइपिओ निष्कासन गर्दैछ भने जसमध्ये चाहिँ 9,50,000 किता चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि बिक्री गर्नेछ। यस कम्पनीको डिबेन्चर आइपिओ तपाईले प्रति किता 1000 रुपियाँको दरमा चाहिँ खरिद गर्न सक्नुहुनेछ। यस कम्पनीको डिबेन्चर आइपिओमा तपाईले न्यूनतममा पनि 25 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 25,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब कुरा गरौँ यस डिबेन्चर आइपिओको ब्याज दर र समय अवधिको बारेमा। राष्ट्रिय वाणिज्य बैंकले निष्कासन गर्न लागेको डिबेन्चर आइपिओमा तपाईले वार्षिक रूपमा चाहिँ 7% दरले ब्याज दर प्राप्त गर्न सक्नुहुनेछ भने यस कम्पनीको डिबेन्चर आइपिओको अवधि भनेको 7 वर्षको रहेको छ। अब साथीहरू, तपाईहरुको मेन जिज्ञासा भनेको यस राष्ट्रिय वाणिज्य बैंकले निष्कासन गर्न लागेको डिबेन्चर आइपिओमा तपाईहरुले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ यस राष्ट्रिय वाणिज्य बैंकले निष्कासन गर्न लागेको डिबेन्चर आइपिओमा वैशाखको 7 गतेदेखि चाहिँ तपाईहरुले यस कम्पनीको डिबेन्चर आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको डिबेन्चर आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ वैशाखको 10 गतेसम्म रहेको छ र वैशाखको 10 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्रै यस कम्पनीको डिबेन्चर आइपिओ लम्ब्याएर वैशाखको 21 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। अब साथीहरू, तपाईहरुलाई चाहिँ डिबेन्चर आइपिओ भनेको के हो भनेर थाहा छैन भने तपाईहरुले चाहिँ हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्न सक्नुहुनेछ, जसमा चाहिँ हामीले डिबेन्चर आइपिओ भनेको के हो भनेर डिटेली जानकारीमूलक भिडियो चाहिँ हामीले त्यहाँ राखेका छौँ। तपाईले हाम्रो टेलिग्राम च्यानललाई हाम्रो डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर जोइन गर्नुहोला र तपाईले डिबेन्चर आइपिओको बारेमा राम्रोसँग जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ। यसका साथै यस कम्पनीको डिबेन्चर आइपिओ खुलेको दिनमा यस कम्पनीको डिबेन्चर आइपिओ भर्ने लिङ्क पनि हामी त्यही टेलिग्राम च्यानलमा प्रोभाइड गर्नेछौँ। त्यसैले त्यो डिबेन्चर आइपिओ भर्न नछुटाउनुको लागि पनि तपाईले टेलिग्राम च्यानललाई जोइन गर्न नबिर्सिनुहोला। साथीहरू, तपाईहरुलाई चाहिँ यस राष्ट्रिय वाणिज्य बैंकले निष्कासन गर्न लागेको डिबेन्चर आइपिओ डेट सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोडिदिनु होला, सक्दो भिडियोलाई सेयर गर्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला।